Guys, welcome back to my channel. आज चाहिँ म घरमा छु एक्लै, त्यही भएर चाहिँ आज फेरि एक्लै अब खाना बनाउन त झ्याउ लाग्छ, तर केही न केही चाहिँ खानुपर्ने हुन्छ। अनि मलाई चाहिँ के याद आइरहेको थियो भन्दा मम्मीले पकाइदिने, अब हाम्रोतिर त खोले भन्छ, अब यता जाउलो भनौँ न, हाम्रोतिर त खोले नै भन्छ। अब जाउलो चाहिँ मम्मीले पकाएको जस्तो त्यो टेस्टमा चाहिँ मलाई जाउलो पकाउन मन लाग्यो, तर काठमाडौँमा अर्कै गरी पकाउँछ क्या काठमाडौँको मान्छेहरूले चाहिँ। तर मलाई चाहिँ गाउँले पाराको मम्मीले पकाउने जस्तो चाहिँ खान मन लाग्यो। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा मेरो घरको मान्छेहरूले चाहिँ के भन्छन् भन्दा एक्लै बसेपछि मैले खाना पनि खाँदिनँ, त्यस्तो त्यस्तै के के भन्छन्। त्यही भएर त्यो देखाउन पनि मैले भिडियो बनाउँदैछु र त्यो रेसिपी देखाउँछु है त मेरो। तर त्यस्तो अब आमाले पकाएको जस्तो त हुन्न होला, तर पनि म बनाउने प्रयास गर्छु है त साथीहरू, हेरौँ है त। पहिलो सुरुमा त चामल लिनुपर्ने हुन्छ, अनि त्यसलाई चाहिँ अब राम्ररी पखाल्नु पर्ने हुन्छ। पखालेर पानी पनि हालिसकेँ। गाउँमा भए अब कसौडी त भन्छ नि, कसौडीमा बनाउँथ्यो, तर यहाँ कसौडी छैन, सो कुकरमै अब बिर्को नलाइकन चाहिँ बनाऊ है त साथीहरू। अनि खोले बनाउँदा चाहिँ त्यस्तो विधि त केही हाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। एउटा चाहिँ अब बेसार हाल्नुपर्छ, अनि नुन हाल्नुपर्छ यहाँ छ, अनि अर्को चाहिँ घिउ हाल्नुपर्छ। घिउ चाहिँ यति रहेछ, मलाई चाहिँ अब यति नै लाग्छ। चामल भइगयो, पानी भइगयो, यति भइगयो, योभन्दा अरू केही हाल्नुपर्छ र पर्दैन। मैले चाहिँ बेसार पनि हालिदिएँ। अब यसलाई चाहिँ बोइल हुन दिउँ, अब उम्लिन दिउँ होइन। अब उम्लिएपछि चाहिँ अर्को काम गरौँला। अब चाहिँ उम्लिरहेछ, तर अझै पनि पाकेको छैन। अब गाउँको लोकल चामल भए अलि धेरै मिठो हुन्थ्यो होला, हेर्नुहोस्। तर यो काम चलेगा, काम चलेगा, सिर्फ भोक त मेटाउनु छ नि, अरू के नै पो गर्नु छ र होइन। अलिअलि हुँदैछ, तर मेरो क्यामेराले एकदमै धेरै ओरेन्ज नै देखाइरहेछ, तर यहाँ रियलमा येल्लो छ है साथीहरू। यो एकदमै ओरेन्जै देखाइरहेछ ऊ। अब यस्तै हो, अझै टाइम लगेगा, 5 मिनट जति बोइल हुन दिउँ होला। त्यसपछि पाकेपछि हामी नुन र घिउ हाल्छौँ है त साथीहरू। अब चाहिँ यति यति चाहिँ भएछ, पाक्यो पाक्यो होइन, पाके जस्तो त लाग्छ। अब एकचोटि छामी हेर्नुपर्छ, तर ऊ जस्तो भएछ, खोले जस्तै त भएछ नि। उयो तर धेरै भएछ यार, मैले कहिलेसम्म सकाउने एक्लै रे बिचरा म यार। अब चाहिँ नुन हालौँ है त साथीहरू, कति हालौँ हौ, यति दुईचोटि त हाल्नुपर्छ। अलिक कम हुन्छ होला हौ। मेरी तेरी छुट्टी बढी भए पनि हुन्छ, केही पनि हुन्न, एक्लै खाने हो, जस्तो भए पनि हुन्छ। घिउ चाहिँ यति हालौँ है त साथीहरू। यो घिउ त हो नि, कालो भएको मात्र हो, डढेर अन्तिम अन्तिम बाँकी भएर यस्तो भएको मात्र हो है साथीहरू। बास्ना दामी आयो यार। अब आमाको जस्तो त हुन सकेन, किनभने मैले धेरै ऊ हालेछु, के भन्छ चामल बढी हालेर हो। मेरो त पिउनको लागि ऊ नै भएन भने खिर जस्तो पो भयो, पिउनको लागि के भन्छ झोलै भएन। गाह्रो छ हौ, कहाँ आमाले खुवाएको जस्तो हुन्छ त हौ। जे भए नि मैले बनाएँ, अब खान्छु, पेट भर्छु। त्यत्रो नुन हाल्दा पनि अझै पुगेन छ त हौ। मैले कति चाहिँ धेरै बनाएछु त, ए मैले एक कप त हालेको थिएँ, त्यही पनि कति धेरै भएको। अब म भोलि पनि यही खाजा खाएर जाने।
अब भोलि पनि काम छ, यही खाएर जानु पर्ला बिहान बिहान। सकाउनु त पर्यो, खेर फाल्नु भएन, फेरि घरबाट मार्छ नि मलाई। नुन पनि कति हाल्नु कहिले ठिक हुँदैन भाइ। ओइ लासो नुन जिन्दगीमा नुन उ गर्नै आएन भएर जहिले कमै मात्र हाल्छु। कहाँ गयो? अब चाहिँ उ गरौँ है त, खिरै बनिसक्यो मेरो त। हाम्रो त ऊ गोठमा यस्तै खिर दिन्थ्यो क्या अरे, येल्लो कलरको। यहाँ हालेर खाउँ है त साथीहरू, यति त सक्छु म। क्या बात है, क्या पकाए है, क्या बास्ना है। भरे यो फ्यामिली ग्रुपमा पठाउँछु, सबैजना चकित मेरो रेसिपी देखेर, मेरो कुकिङ स्टाइल देखेर सबजना। भोलिलाई यति राख्नु पर्ला। अहिले कति बजिरहेछ भनेपछि 7 बज्न आँट्यो। मैले खाइ भ्याइसकेँ, अँध्यारो पनि भएको छैन हो। म त खान्छु, त्यसपछि सुत्छु। चा खाउँ है त साथीहरू, चा खाउँ। मिठो छ। नुन त फेरि त्यस्तै हो, के हो के हो, नुन त मलाई चाख्न नआएको हो क्या। खासमा सुरुप सुरुप सुप जसरी पिउनेवाला बनाउनु पर्थ्यो, चामल धेरै हालेर, डबलै चामल हालेछु, अनि त के सुरुप बन्थ्यो। ल अब खान्छु, भाँडा माझ्छु, किचन अलिअलि सफा गर्छु, त्यहाँपछि सुत्छु। अघिको जति चाहिँ सक्यो, तर मेरो भोक चाहिँ मेट्दैन है साथीहरू। फेरि सबै खान्छु बरु, भोलि अर्को खाजा बनाएर खाउँला होइन, यो त खानै पऱ्यो। ए फ्रिज हुन आँटिसक्यो क्या हो। यहाँ हेर्नुहोस्, सबै सोरेर खान्छु ल, फेरि यति खान्छु ल साथीहरू। साथीहरू अब नुन चाहिँ के भएको रहेछ भन्दा नुन कम भएको होइन रहेछ, राम्ररी चाहिँ नचलाएर ऊ भएर रहेछ। मेरो अब टेक्निक पुगेन छ, कतै चाहिँ अब नुनको डल्लै रहेछ, कतै चाहिँ नुन नपुग्या रहेछ। त्यति भन्न चाहन्छु। अब बाँकी अब हेर्दै गर्नु होला। अब खाना त मैले के भन्छ उज्यालो हुँदै खाएको हो, सुरु त उज्यालोमै गरे हो, सक्न यस्तो अँध्यारोमा सकेँ। यति खानालाई पनि मलाई 2 घन्टा लाग्यो होला, 2 घन्टा त होइन, 1 घन्टा त बढी लागिसक्यो। आया छिट्टै सुत्छु भनेको वातावरणै छैन। अब भाँडा माझेर सुत्छु ल गाइस, बाई बाई। आजको चाहिँ अब मिठै थियो, अब गाउँको जस्तो आमाको जस्तो त भएन, तर पनि मिठै थियो, पेट भर्यो, त्यति नै हो। नमस्ते, bye bye, see you soon.